आइसिसी टि–२० विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले लगातार तेस्रो जित दर्ता गरेको छ। समूह डीमा बङ्गलादेशलाई रोमाञ्चक 4 रनले हराएर दक्षिण अफ्रिकाले लगातार तेस्रो जित दर्ता गरेको हो। अन्तिम बलसम्म पुगेको खेलमा दक्षिण अफ्रिकाले दिएको 114 रनको सामान्य लक्ष्य पछ्याएको बङ्गलादेशले 7 विकेटको क्षतिमा 109 रनमा सीमित रह्यो। बङ्गलादेशलाई जितका लागि अन्तिम 2 ओभरमा 18 रनको आवश्यकता हुँदा ओलिभर बाटमनले 19औं ओभरमा 7 रन मात्र दिए। स्पिनर केशव महाराजाको अन्तिम ओभरमा चाहिएको 12 रन पनि बनाउन नसकेपछि बङ्गलादेश जित विमुख भएको हो। महाराजाले सुरुवातमा वाइड बल गरे। पहिलो बलमा महमदुल्लाहले 1, दोस्रो बलमा जाकिर अलीले 2 रन लिए, तेस्रो बलमा आउट भए। नयाँ ब्याटर रिसाद हुसेनले चौथो बलमा लेग बाई सहित 1 रन लिए। 2 बलमा 6 रन बनाउनु पर्नेमा महमदुल्लाह आउट भए। अन्तिम बलमा पनि 6 रन चाहिएको बेलामा नयाँ ब्याटर तास्किन अहमदले 1 रन मात्र लिन सकेपछि दक्षिण अफ्रिका विजयी भयो। बङ्गलादेशका लागि टोहिद हेदोयले 37, महमदुल्लाहले 20 तथा नजमुल हसन सान्टोले 14 रन बनाए। अन्य ब्याटर भने चल्न सकेनन्। दक्षिण अफ्रिकाका लागि केशव महाराजाले 3 तथा कागिसो रबडा र एनरिक नोर्टेजले 2-2 विकेट लिए। त्यसअघि न्युयोर्कमा टस जितेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 20 ओभरमा 6 विकेट मात्र गुमाएर 113 रन जोड्यो। दक्षिण अफ्रिकाका हेनरिक क्लासेनले 46, डेभिड मिलरले 29 र क्विन्टन डिककले 18 रन बनाए। बङ्गलादेशका तानजिम सकिबले 3 र तास्किन अहमदले 2 विकेट लिए। जितपछि समूह डीमा दक्षिण अफ्रिकाको 3 खेलमा 6 अङ्क भएको छ। 2 खेलमा बङ्गलादेश र नेदरल्यान्ड्सको 2-2 अङ्क छ भने नेपाल र श्रीलङ्का अङ्कविहीन छन्। नेपालले 1 र श्रीलङ्काले 2 खेल खेलिसकेको छ।